चाहिँ E7बाट आउने भनेको प्राइभेट सेक्टर र यताको प्राइभेट सेक्टरको बिचमा, कम्पनीहरूको बिचमा एग्रिमेन्ट भएर यहाँको कोरियन सरकारले नै एप्रुभ गरेर त्यत्तिकै सजिलोसँग उसले एप्रुभ पनि गर्दैन। E7मा जति पैसा शुल्क लाग्छ, E9मा जति लाग्थ्यो त्यत्तिकै शुल्क बराबरको पैसा लिने भनेर तोकेको छ। हुन त अब भोलि बदमासी गरेर, किनभने यी सिजनल भिसामा आउँदाखेरि पनि 12-13 लाख 10 लाख उठायो भन्ने कुराहरू पनि थियो, कतिपय बाध्यताले गर्दा उहाँहरू लुकेर बसेको भन्ने पनि थियो। तर हाम्रो जति तोकेको छ नियमअनुसार तोकेको शुल्क लिएर यहाँ पठाउने हो भने E7बाट पनि केही आउने गरी अफिसियल रूपमा खुलेको छ। तपाईँहरूलाई यो पनि के छ भने E7बाट खुलेको हो कि होइन, कसैले सोधिरहेको हुन्छन्, त्यसबाट आउने हो कि होइन, कस्तो हो भन्ने पनि लाग्न सक्छ। तर अफिसियल रूपमा E7 पनि भिसा खुलेको छ। त्यसले हाम्रो E9बाट आउनेलाई कुनै असर गर्दैन। बरु त्यहाँ केही जानेका सिप भएका मान्छेहरू र केही स्किल सिकेका मान्छेहरू यता मार्फत पनि आउन सक्ने अवसर हुन्छ। यताको छुट्टै हो, उताको छुट्टै हो। मागहरू एकदमै धेरै छ, तर किनभने सरकार टु सरकार जाँदाखेरि चाहिँ धेरै प्रक्रिया पुरा गरेर जानुपर्छ। अब यता प्राइभेट सेक्टरले माग्दाखेरि सिधै उसले माग्न सक्छ, उताको प्राइभेट सेक्टरसँग कन्ट्याक्ट गरेर र आउँदाखेरि सबै अब हाम्रो तपाईँहरूसँगको E9बाट आउने चाहिँ सबै जिम्मा सरकारले लिन्छ भने E7बाट आउनेलाई चाहिँ यताको कम्पनी र उताको कम्पनीले जिम्मा लिनुपर्छ। जस्तो मृत्यु भएमा, बिरामी भएमा उहाँहरूलाई उद्धार गर्ने, लिएर जाने, त्यस्तो कुरा चाहिँ उहाँहरूले जिम्मा लिनुपर्छ। त्यो अफिसियल रूपमा खुलेको हो। तपाईँहरूलाई कसैले सोध्यो भने E7 official रूपमा खुलेको हो कि होइन, अथवा E9ले यसो असर गर्छ कि गर्दैन, त्यो विषयमा अझै जिज्ञासा भयो भने त्यसपछि पछि नै कुरा गरौँला। अनि यो हाम्रो चाहिँ धेरै अहिलेको मृत्यु केलाउँदाखेरि चाहिँ एउटा हार्ट एट्याकबाट बढी, एक नम्बरमा हार्ट एट्याक। बिचमै सहमतिमा धेरै अगाडिदेखि म त्यहाँ इपिएस कोरिया शाखामा हुँदादेखि नै कोरिया सरकारहरूको पहुँच।